नमस्कार अनि स्वागत छ कार्यक्रम सूर्योदय वार्तामा। आज पनि हामीले एकजना अतिथि लिएर आएका छौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष लक्ष्मण भण्डारी। उहाँसँग रहेर आज वडा नम्बर 9 का विषयमा कुराकानी गर्नेछौँ कार्यक्रम सूर्योदय वार्तामा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
वडा नम्बर 9 को यो आर्थिक वर्ष कसरी बित्यो, कसरी काम भयो? कोरोनाको यो कहर पनि सँगसँगै छ।
बडा राम्रो खालको प्रश्न गर्नुभयो, यहाँलाई धेरै धन्यवाद। मलाई लाग्छ यो कोरोनाले 9 नम्बरको विकास योजनालाई प्रभावित बनाएन, पारेन। मैले किन पारेन भन्न खोजेँ भने हामी कहाँ नगरपालिकाबाट स्वीकृत योजनाहरू आर्थिक वर्षको सुरु सुरुमा नै अथवा आधा आधी नहुँदै हामीले सक्यौँ। हामी पुसको अन्तिम अन्तिममा नै स्वीकृत योजनाहरू हामीले सम्पन्न गरिसकेका थियौँ र त्यसभन्दा पछि चाहिँ प्रदेशबाट प्राप्त योजनाहरू मात्रै भएको हुनाले ठुला योजनाहरू थिए। त्यसले गर्दाखेरि यो कोरोना भाइरसले हामीलाई निर्माणका कामहरूमा अथवा विकास कामहरूमा खासै असर गरेन।
कोरोनाले खासै असर पारेन भन्न सकियो।
सकिन्छ।
अनि स्वीकृत योजनाहरू सबै यो कोरोनाको कहर सुरु हुनुभन्दा अगाडि नै सकिसक्नु भएको थियो।
हजुर, हामी सकिसकेका थियौँ।
अरू वडाको तुलनामा त्यसो भए त राम्रो काम गर्नुभएको छ तपाईँले।
मलाई त्यस्तो लाग्दैन, अरूले के गर्नुभयो त्यो उहाँहरूको कुरो होला, मैले आफ्नो कुरो गर्नुपर्छ, आफ्नो वडाको कुरो गर्नुपर्छ।
हजुर हजुर। यहाँ त हरेक वर्ष काम असार मसान्तमा आएर चाहिँ टुङ्ग्याउने, हतार हतारमा गर्ने कामहरू हुन्छन् नि त, त्यो हिसाबले त तपाईँले धेरै राम्रो काम गर्नुभयो।
मैले अघि पनि भने, फेरि दोहोऱ्याएँ, हाम्रो स्वीकृत योजनाहरू चाहिँ हामी पुसको आधा आधीमै सम्पन्न गरिसकेका थियौँ र त्यसभन्दा पछि चाहिँ प्रदेशबाट स्वीकृत भएका योजना अथवा प्रदेशबाट राखिएका योजनाहरूमा हामी तल्लीन रह्यौँ र ती योजनाहरू पनि हामी समयमै हामीले सम्पन्न गऱ्यौँ।
हजुर।
अहिले कुनै पनि योजनाहरू हाम्रो अधुरो र गर्न योजनाहरू नै बाँकी छैनन्।
भनेपछि 9 नम्बर वडाले 100% काम गर्यो भन्न सकिन्छ?
मजाले सकिन्छ, मजाले सकिन्छ।
भनेपछि यो चाहिँ आर्थिक वर्षको अन्त्यमा हतार हतार नगरी फागुन भित्रैमै 100% काम गरेर सक्यो।
हजुर, एकदम हो नै त्यही हो।
हजुर। अब अलिकति जनताको गुनासो भनौँ, 9 नम्बर वडावासीले अलि पानी पर्याप्त खान पाएनन्, खानेपानीको समस्या भयो भन्ने गुनासो छ।
हजुर हजुर, त्यस्तो चाहिँ होइन। हामी कहाँ अहिले 100% नै जनता अहिले खानेपानी पिउनु भएको छ र हामीलाई चाहिँ चिन्ता के हो भने जुन स्रोतबाट अहिले हामीलाई पानी प्राप्त हुन्छ र त्यो स्रोत चाहिँ सानो भयो भन्ने हाम्रो अनुमान छ र त्यसलाई विस्तार गर्नुपर्छ, त्यसलाई विकास गर्नुपर्छ भन्ने क्रममा अहिले हामी लागिरहेका छौँ।
हजुर
र हामीले के पनि भनेका छौँ भने खानेपानी बोर्ड लगायत नगरपालिकालाई के पनि भनेका छौँ भने त्यो पानीको स्रोत अरू विस्तार गरिरहँदाखेरि त्यो 9 नम्बरले मात्रै होइन, त्यो विस्तार गरेको पानी चाहिँ 8 नम्बर, 4 नम्बर अथवा बजारको भागहरूमा पनि वितरण गर्न सकिन्छ। किनभने हामीले पानीको स्रोत 9 नम्बरमा राम्रो छ र दोस्रो कुरो भनेको पानी यो हेटौँडा उपमहानगरपालिकामा भएको पानीहरू मध्येमा मिठो पानी छ र त्यसले गर्दाखेरि त्यो पानीहरू त्यहाँ स्रोत सङ्कलन गरिसकेपछि त्यसलाई अन्यत्र नै विस्तार गर्न सकिने र भोलि कहीँ कुनै ठुलो भवितव्य भयो, जस्तै 72 साल वैशाख 12 को जस्तो कुनै भवितव्य भयो भने पनि अर्को विकल्प खोजिरहँदाखेरि हामीलाई समस्या हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि पानीको अर्को पनि विकल्प खोज्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
अब यो खानेपानीको कुरा भयो।
हजुर,
खानेपानीमा यहाँको कदम अझ त्यसलाई चाहिँ सुधार गर्नेमा छ।
सुधार गर्नुपर्छ।
यसै गरी अहिले तपाईँको जुन वडामा रहेको छ कर्रा करिडोर, हरेक वडाको कर्राको छेउमा चाहिँ अहिले निर्माण कार्य भइरहेको देखिन्छ होइन?
हजुर
त्यसमा चाहिँ प्रदेशको लगानीमा तपाईँहरूले निर्माण गरिरहनु भएको छ सायद, त्यो कहाँसम्म पुग्यो र कसरी अगाडि बढ्दैछ?
हजुर। अलि कर्रा करिडोरको विषयमा अलिकति यहाँलाई स्पष्ट पारौँ। कुरो के रह्यो भन्नुहुन्छ भने 9 नम्बर वडामा जुन विकासमा रहेको, विस्तारमा रहेको त्रिवेणी धाम जुन विकास समितिले निर्माण गरिरहेको जुन अवस्था छ र त्यो स्थानसम्म, त्यो त्रिवेणी धामसम्म पुग्नको लागि चाहिँ उपयुक्त बाटोको व्यवस्था छैन।
हजुर
त्यो एकैचोटि बाह्र पर्सा रौतहट अथवा तराईका जिल्लाहरूबाट आउने मान्छेहरू अथवा त्यहाँबाट ल्याउने सपहरू पनि यताबाट घुमेर बजार हुँदै अनि राप्तीको पुलबाट जानुपर्ने अवस्था रहेको हुनाले हामीले कर्राको पुलदेखि कुष्माण्डा धामसम्म चाहिँ कर्रा करिडोर विस्तार गऱ्यौँ भने त्यो उताबाट दक्षिणतिरबाट आउने सबै खाले चाहिँ मान्छेहरू अथवा त्यहाँ जानको लागि चाहिँ त्यो कर्राको पुल छेउ हुँदै कर्रा करिडोरमा जान सकिन्छ भन्ने उद्देश्यले हामीले त्यो करिडोर निर्माण गर्नुपर्छ भन्यौँ। र हाम्रो त्यो सुरुदेखि नै त्यो निर्माणको क्रमको लागि चाहिँ हामीले योजना राख्ने, योजना बनाउने र त्यसलाई अगाडि बढाउने कुरामा हामी तल्लीन रह्यौँ। र एक चरण पैसा पर्यो र त्यो पैसा परेपछि मलाई लाग्छ लगभग लगभग 25% काम पनि भयो।
हजुर
र 25% काम भइसकेपछि म अघि तपाईँले जे कुरो सुरुमा उठान गर्नुभयो त्यो कुरो मैले जोडेँ अलिकति।
हजुर।
हाम्रो कस्तो चलन छ भने यी ठुला खालका योजनाहरू अथवा चाहिँ फेरि यो मासतिर फर्केर थुक्दाखेरि आफ्नै मुखमा पर्छ भने जस्तो अहिले नपारिहालौँ, तैपनि मैले अलिकति स्मरण गराएँ। यो पछिल्लो चरणमा आर्थिक वर्षको अन्तिम अन्तिममा लिएर आएर पैसा राखिदिने अथवा स्वीकृत योजना स्वीकृत हुने ठुला योजनाहरू अनि हतार हुने, त्यो हतारको क्रममा चाहिँ त्यसमा धेरै जटिलताहरू छन्। के जटिलताहरू छन् यहाँलाई भनौँ भने त्यसको एनालाइसिस गर्दाखेरि, त्यसको मूल्याङ्कन गर्दाखेरि भदौ, साउन भदौमा त्यसको मूल्य राखिएको हुन्छ। अनि जेठको अन्तिममा असारमा त्यो निर्माण गर्दाखेरि त्यसले एक खालको बजार भाउ पनि अगाडि बढिसकेको हुन्छ। र पाइने सामानहरू उदाहरणको लागि जस्तै मान्नुहोस् अब ढुङ्गा भन्नुहोस्, त्यहाँ निर्माण गर्न लाग्ने सामानहरू पनि नपाइने अवस्था रहन्छ। त्यसले गर्दाखेरि ती चिजहरू हामीलाई निर्माण गर्न गाह्रो हुने र त्यो गाह्रो भइरहँदाखेरि हामीले कर्रा करिडोरमा चाहिँ त्यस्तै आर्थिक वर्षको अन्तिम अन्तिममा हाम्रो योजना स्वीकृत भएर काम सुरु गऱ्यौँ। त्यहाँ अलिकति जटिलता आयो, केही साथीहरूले त्यसका माल मेटलहरू अलि कमजोर रहे भन्ने खालको गुनासो आइसकेपछि हामीले पनि यत्रो ठुलो काम भयो, यो बढी गुनासो आयो अगाडि नबढाउने भनेर हामी त्यसलाई अलिकति ब्याक भएकै हो। त्यसको परिणामस्वरूप एक वर्ष ढिला भयो र अहिले फेरि यो आर्थिक वर्षमा अब चाहिँ यो आगामी आर्थिक वर्षबाट चाहिँ त्यसलाई फेरि अगाडि बढाउनुपर्छ भनेर हामीले नगरपालिका अथवा यतातिर प्रदेशसँग पनि कुराकानी भएको छ, उहाँहरू पनि क्लियर हुनुहुन्छ। मलाई लाग्छ यसपालि हामी कुष्माण्डसम्म कच्ची नै भए पनि बाटो पुर्याउँछौँ र त्यसलाई चाहिँ एक खालको बाटो चाहिँ सिर्जना गर्छौँ भनेर हामी लागिरहेछौँ।
भनेपछि कुष्माण्ड सरोवर जानलाई हामी चाहिँ सिधा बाटो जान सक्छौँ, अब घुमेर जानु पर्दैन।
एकदम पर्दैन,
त्यो सहजता चाहिँ नि भक्तजनहरूले प्राप्त गर्नेछन्।
प्राप्त गर्नेछन्। त्यति मात्र होइन, मैले अघि अलिकति भन्दै थिएँ, अहिले के भयो भने यो के भन्छ कुष्माण्ड त्रिवेणी धाममा चाहिँ यसलाई उत्तरवाहिनी भन्छ।
हजुर
उत्तरवाहिनी भनेको तपाईँको चाहिँ त्यो दाह संस्कारको लागि चाहिँ यो के भन्छ धार्मिक दृष्टिकोणले चाहिँ यो पुण्य क्षेत्र भन्दो रहेछ।
हजुर।
र त्यो भनिसकेपछि आज तपाईँको बाह्र पर्सा रौतहट अथवा तराईका जिल्लाहरूमा भएका शवहरू चाहिँ त्यो कुष्माण्डसम्म ल्याउने काम हुन्छ, त्रिवेणी धामसम्म ल्याउने काम हुन्छ। त्यसले गर्दा बाटोको समस्या थियो र अहिले अघि मैले भने जस्तै गरेर अब त्यो बाटो सम्पन्न भइसकेपछि यताबाट घुमिरहनु पर्दैन।
भनेपछि हिन्दू शास्त्र अनुसार उत्तर वाहिनी भएको स्थानलाई चाहिँ नि मोक्षधाम भनिन्छ।
हजुर, मोक्षधाम भन्दो रहेछ। हजुर हजुर,
भनेपछि सबैले यसको महत्त्वको बारेमा चाहिँ नि बुझ्न आवश्यक छ।
एकदम जरुरी छ।
हजुर। अब यो त्रिवेणी धामको चाहिँ हामीले त्यो करिडोरको कुरा गऱ्यौँ, भनेपछि यो त्रिवेणी धाम यति महत्त्व राख्दो रहेछ हिन्दू शास्त्र अनुसार भने यसको विकासमा चाहिँ नि के के पहल कदमीहरू भएका छन्, त्यहाँ के चिजहरू निर्माण हुँदैछन्?
हजुर हजुर, त्यहाँ धेरै कुरा निर्माण भइसकेका छन् र धेरै कुराहरू निर्माण हुने क्रममा छन्।
हजुर
जस्तै उदाहरणको लागि त्यहाँ नेपालमै रहेको अहिलेसम्मको मुक्तिनाथ, जहाँ 108 धाराले मुक्तिनाथलाई प्रतिनिधित्व गर्थ्यो, त्यस्तै गरेर अहिले कुष्माण्ड धाममा 108 धाराले त्यहाँ प्रतिनिधित्व गरेको छ।
हजुर।
र एउटा कुरो त त्यो भइ नै हाल्यो। बाँकी अन्य त्यहाँ पोखरी कुष्माण्ड भगवतीले वास गरेको स्थान भनेर त्यहाँ एउटा चाहिँ एउटा तलाउ निर्माण गरिएको छ र त्यसको बिचमा कुष्माण्ड भगवतीको त्यहाँ मूर्ति स्थापना गरिएको छ। त्यसको सँगसँगै अहिले गएर चाहिँ शीशमहल भनेर ठुलो खालको एउटा चाहिँ संरचना विकास भइसकेको छ र त्यहाँ अब यो मलाई लाग्छ यो आगामी आर्थिक वर्षमा त्यो पुरा हुनेछ। भनेपछि एक खालको त्रिवेणी विकास धामले मलाई लाग्छ नेपालमै राम्रो खालको प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्छ। र त्यहाँ एकजना जो मान्छे पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ ईश्वरी न्यौपाने, उहाँ तल्लीन भएर लाग्नुभएको छ र त्यसको परिणामस्वरूप त्यो मलाई लाग्छ केही वर्षमा त्यसले एक खालको राम्रो परिस्थिति नेपालमै चाहिँ एउटा पहिचानको परिस्थिति ल्याउने छ भन्ने मलाई लाग्छ।
चाहिँ 9 नम्बर वडालाई यसले चाहिँ नि प्रतिनिधित्व गर्छ भन्न सकिन्छ चिनाउनको लागि?
वडा मात्रै होइन, सिङ्गो जिल्लालाई यसले चिनाउने छ, सिङ्गो प्रदेशलाई यसले चिनाउने छ।
हजुर हजुर।
किनभने मैले अघि पनि भने मुक्तिनाथभन्दा पछिको 108 धाराले प्रतिनिधित्व गरेको स्थान र शीशमहल पनि त्यो ठुलो खालको हुन त हामी नजिक पनि देख्छौँ, यहाँ 5 नम्बर लक्ष्मण नारायण मन्दिरमा पनि देख्छौँ, तर यहाँकोहरूको भन्दा त्यहाँ रहेको त्यहाँ विशाल ठुलो खालको निर्माण भएको छ र धेरै कुराले त्यहाँ चाहिँ।
यो शीशमहलको महत्त्व चाहिँ के हुन्छ?
हजुर, शीशमहल भनेको चाहिँ जस्तो के रहेछ भने चाहिँ मलाई पनि पहिला लाग्थ्यो यो शीशमहल भनेको के चिज होला भन्ने लाग्थ्यो।
हजुर
त्यो चाहिँ के रहेछ भने मान्नुहोस् अब देवी देवताहरूको मूर्ति वरिपरि रहिरहँदा र त्यसको चारैतिर सिसा हाल्दाखेरि एउटा मूर्तिपट्टि एकतिर फर्केर हेर्दा त्यो चारैतिर चाहिँ त्यो देखिने अथवा आठैतिर देखिने र सिसै सिसा लागेको महलभित्र र चाहिँ देवी देवताको तस्बिरहरू हुनुपर्छ र त्यसलाई शीशमहल भन्दो रहेछ।
हजुर हजुर,
मैले अहिलेसम्म बुझेँ त्यही हो, सबैतिर हेर्न पाइने एकदम।
भनेपछि एक ठाउँमा उभिएर सबै दृश्य हेर्न पाइयो। अब यो रह्यो कुष्माण्ड सरोवरका कुरा वा विकास निर्माणका कुराहरू हामी गरिरहेका छौँ। अब योभन्दा बाहेक बाटाघाटाहरू कति बने यो आर्थिक वर्षमा, वा जनताले चाहे अनुसारका बाटाघाटा निर्माण गर्न सकियो कि सकिएन, ढलका कुराहरू आउँछन् खानेपानी सँगसँगै, किनभने निकास भएन भने त्यसले झन् फोहोर पैदा गर्छ। ती कुराहरूमा चाहिँ नगर वडाले चाहिँ कस्तो कदम चालेको छ वा कतिको काम गरेको छ?
अब यस्तो छ, 9 नम्बरको विशेषता मलाई लाग्छ अरू वडाको भन्दा अलि भिन्न छ।
हजुर
त्यो अलि त्यहाँको चाहिँ भूगोल भनेको अलि भिरालो खालको भूगोल छ र त्यहाँ ढलको जति बजार क्षेत्रमा जत्रो ठुलो आवश्यकता पर्छ, यहाँ चाहिँ घरबाट निस्केका फोहोर पानीहरू जुन ढलमा बग्नुपर्ने हो त्यहाँ अलिकति त्यो कम पर्छ।
हजुर
किन निस्किने बित्तिकै भिरालो भाग हुनाले बगेर जाने हुनाले जति ठुलो आवश्यकता छ नभए होइन, तर मलाई लाग्छ त्यो चाहिँ जति अन्यत्र त्यस्तो छ त्यति कम छ एउटा कुरो।
हजुर
र हामी अहिले ढल विस्तार क्रममा नि अब सुरु गरेका छौँ र बाटोको हकमा मलाई लाग्छ 9 नम्बरमा धेरै बाटाहरू स्ल्याब ढलान अथवा पक्की भइसकेका छन् र अब केही मात्रै बाँकी होला भन्ने मलाई लाग्छ।
हजुर
र अहिले हामी कहाँ थप कुरो के सुरु भयो भने ती बाटा मैले तपाईँलाई अलिकति पहिलादेखि जोडेँ, माफ गर्नुहोला। जतिखेर डोरमणि पौडेल यो नगरको प्रतिनिधित्व गर्नुहुन्थ्यो, नगरपिता हुनुहुन्थ्यो मेयर, र त्यतिखेर उहाँको चाहिँ प्रतिनिधित्व भइरहँदाखेरि अवस्थामा यो लागत सहभागिता भन्ने सुरु गर्नुभयो उहाँले। त्योभन्दा अगाडि यो लागत सहभागिताको बारेमा नगरमा त्यस्तो सुरु भएको थिएन र त्यसले के हुँदो रहेछ त भन्दाखेरि त्यो जनतासँग प्रत्यक्ष चाहिँ जोडिएको हुनाले लागत सहभागिता भइसकेपछि जोडिँदो रहेछ जनतासँग, जोडिसकेपछि त्यसको माया हुने, ममता हुने, निर्माण क्रममा तपाईँको चाहिँ त्यो अनुगमन हुने, निरीक्षण हुने, यसले गर्दाखेरि त्यो विकास चाहिँ धेरै पनि हुने र गुणस्तर पनि हुने।
हजुर हजुर
र त्यहाँबाट सुरु हुँदाखेरिको अवस्थामा मलाई लाग्छ 49-50 सालमा त्यो अवधारणा विकास भएपछि अरू वडाले यसलाई अगाडि बढाउन सक्नु भएन, किनभने म त्यतिखेर पनि जनप्रतिनिधि थिएँ।
हजुर हजुर
र 9 नम्बरले सुरु गर्यो, 9 नम्बरले सुरु गर्यो, सुरु गरिसकेपछि लागत सहभागिता जहाँ चाहिँ सुरुवात भयो त्यो ठाउँमा स्वाभाविक अगाडि बढिहाल्यो। अनि अरू वडा चाहिँ अलिकति त्यतिखेर पछि पर्नुभयो र पछि परेपछि पछि एक खालको चार्ज पनि लाग्यो। 9 नम्बरले धेरै बजेट तान्यो भने तानेको होइन, त्यहाँ लागत सहभागिता भइसके जुटिसकेपछि त्यहाँ अलिकति बाटाहरू अगाडि बढे, ढलानका अथवा पिचका बाटा अगाडि बढिसकेपछि के भयो त भने त्यतिखेर बस्ती पातलो, जनघनत्व थोरै र सानो भए नि हुन्छ भन्ने धारणा विकास भयो।
हिसाबले
र त्यो बेलाका बाटाहरू अब त्यो अहिले पछि विकास भएका बाटाहरू चाहिँ चौडाइ खालका भए, 6-8 मिटर, 10 मिटर, 15 मिटरका भए। त्यो बेलामा भनेको 3-4 मिटरका बाटाहरू भए, अहिले ती बाटाहरू साँग्रा भएका छन्। र त्यो अहिले साँग्रो भइसकेपछि अब त्यसलाई चाहिँ फराकिलो पार्नुपर्छ भनेर अहिले हामी लागिरहेका छौँ। र अघि मैले अघि जोडेको जस्तै फेरि यहाँलाई एउटा कुरो जोडिहालौँ, कुष्माण्ड धाम जाने कर्रा करिडोर नभइरहँदाखेरि अब अहिले हामीले भर्खर जुन हामी त्रिवेणी यो कुष्माण्ड टोल विकास संस्था जहाँ 14 घरे भनेर पनि चिनिन्छ, त्यहाँ चाहिँ अहिले हामीले चाहिँ त्यो 2.75 मिटरको ढलान भइरहेको बाटोलाई 7 मिटर, अब डबल दुईवटा गाडी त्यहाँबाट छिर्न सक्ने, ठुला गाडी छिर्न सक्ने भनेर हामीले यो प्रदेश सरकारको सहयोगमा, प्रदेश सरकारको चाहिँ अनुदानमा हामीले त्यो बाटोलाई पनि चौडाइ गरेका छौँ।
हजुर।
र अब कुष्माण्ड धाम जानलाई कतै बाटो फेरि घुमेर जानुपर्ने जुन अवस्था थियो त्यो जान पनि पर्दैन र अहिले फराकिलो भएको बाटोबाट जान सकिन्छ। त्यसै गरी अन्य बाटाहरू पनि अहिले हाम्रो त्यसलाई चौडाइ गर्ने क्रममा हामी लागेका छौँ। हामीले दुईवटा तिनवटा बाटा यो गत आर्थिक वर्ष पनि चौडाइ गऱ्यौँ र आगामी आर्थिक वर्षमा पनि हामीले त्यसै गरी तिनवटा जति बाटा योजनामा राखेका छौँ, ती चाहिँ चौडाइ गर्ने क्रममा छन्।
अब यो बाटो विकास निर्माण सँगसँगै हरेक वडाले पार्क निर्माण गर्ने भनेर पार्कको चाहिँ अवधारणा लिएर आएको हुन्छन्।
हजुर,
जस्तो 9 नम्बरको पनि एउटा पार्क निर्माण गर्ने योजना रहेको थियो, त्यो चाहिँ कहाँसम्म पुग्यो?
धन्यवाद। यहाँले असाध्यै महत्त्वपूर्ण भर्खर नै यहाँ जुन उठाउनुभयो मलाई पनि खुसी लाग्यो।
हजुर
र 9 नम्बरमा एउटा पार्क बन्नुपर्छ भन्ने जुन उद्देश्य अथवा लागिरहेको थियो, त्यो लागिरहेको क्रममा यतिखेर आएर हामीलाई चाहिँ यो कोरोना कोभिड-19ले चाहिँ त्यसलाई अलिकति अगाडि बढाउने मद्दत गर्यो भन्ने मलाई लाग्छ। किनभने जुन हामीले राहत वितरण गर्ने भन्यौँ र राहत वितरण गर्ने भनेर जे हामीले जहाँ जहाँबाट चाहिँ त्यो राहत प्राप्त गऱ्यौँ, त्यो प्राप्त गरेको चाहिँ हामीले त्यो कामको लागि खाद्यान्न भनेर जोड्यौँ र हामीले त्यही पार्क जहाँ यहाँले नाम लिनुभयो त्यो पार्कको नाम चाहिँ अहिले हामीले त्यसलाई चाहिँ दिव्य बाल उद्यान भनेर नामाकरण गरेका छौँ। र त्यहाँ ठुलो खालको झाडी थियो, मलाई लाग्छ त्यो लगभग लगभग 10 बिघाभन्दा बढी क्षेत्रफल त्यसले ओगटेको छ। त्यो सामुदायिक वनसँग जोडिएको भाग हो र त्यो नदी उकास पनि हो र त्यो जोडिएको भागलाई पार्क बन्नुपर्छ भनेर त्यो झाडीको व्यवस्थापन गर्नको लागि हामीले कामको लागि खाद्यान्नसँग जोड्यौँ र लगभग 800को हाराहारीमा हामीले त्यहाँ मान्छे लगाएर अहिले त्यसलाई चाहिँ सफाइ गर्ने, झाडी फाँड्ने, त्यहाँ मेसिन लगाउने मात्र होइन, त्यहाँ अहिले हामीले जिल्ला वन कार्यालयको पनि त्यसमा संलग्नता छ। धेरै धेरै अगाडि बढिसकेको स्थिति छ। मलाई लाग्छ हामी आगामी आर्थिक वर्षमा हामीले त्यहाँ लक्ष्य राखेका छौँ। के छ भन्नुहुन्छ भने त्यसको आकर्षक भनेको ठ्याक्कै अहिले हामीले कम्पाउन्ड निर्माण गरिकन फुल बिरुवा लगाइसकेपछि, बाटो निर्माण गरिसकेपछि अब हामी छिर्ने बित्तिकै हामी मदन र आश्रित दुईजनाको चाहिँ संयुक्त प्रतिमा निर्माण गर्नेछौँ र त्यसको केही मिटर 40 मिटरको दूरीमा फेरि जुन बाटो छ बाटोको बिच बिच भागमा चोक बनाउँदै त्यसको 40 मिटर दूरीमा चाहिँ गौतम बुद्धको प्रतिमा जहाँ शान्तिका दूत भनेर प्रतिमा एउटा स्थापना गर्नेछौँ र फेरि त्यसको ठ्याक्कै 40 मिटरको दूरीमा तिनवटा चाहिँ अहिले चोक बनाइएको छ। चोक धेरै बन्नेछन् र त्यो लामो पनि छ, लगभग लगभग 1 किलोमिटरको चाहिँ त्यो चाहिँ लम्बाइ छ।
हजुर
त्यसमा चाहिँ लास्टको गोलाकारमा चाहिँ हामी नेपाल आमाको एउटा प्रतिमा त्यहाँ कि नेपालको नक्सालाई समाइरहेको, च्यापिरहेको अथवा बोकिरहेको खालको त्यो तिनवटा चोकमा त्यसरी यो आगामी आर्थिक वर्षमा त्यसलाई विकास गर्नेछौँ भन्ने हामीलाई लागिरहेको छ।
हजुर
र मलाई यहाँलाई भनिहालौँ, यो मिल्छ मिल्दैन मलाई थाहा छैन।
हजुर।
अझ हामीले त्यो प्रतिमा चाहिँ लास्टको जुन नेपाल आमाको प्रतिमामा चाहिँ यसो हेर्दाखेरि मासतिर हेर्दाखेरि अलि लेखतिरको नेपालको माथिल्लो भागको महिला जस्तो, अनि बिचको भाग हेर्दाखेरि चाहिँ यो बिचबिचतिरको हाम्रो अब यहाँतिरको चाहिँ खालको पहाडी मूलको भागको र तल्लो चाहिँ तल्लो एरिया त के भन्छ स्वरूपको तल्लो भाग चाहिँ तराईतिरको जस्तो खालको देखिने खालको एकजना महिलाको तस्बिरले अथवा प्रतिमाले चाहिँ नेपाललाई बोकिरहेको खालको प्रतिमा स्थापना गर्ने, तिनवटा चोक विस्तार गर्ने भनेर लगभग बाटाहरू चाहिँ हामीले निर्माण गरिसक्यौँ।
पहाडी भूभाग हो,
त्यसले त्यसै गरी नै अगाडि बढेको छ र त्यो मलाई लाग्छ हामी त्यसभित्र भोलि ध्यान केन्द्र निर्माण गर्नेछौँ, त्यसभित्र चाहिँ तपाईँको चाहिँ पिकनिक स्पोटहरू निर्माण गर्नेछौँ। त्यसले धेरै खालको चाहिँ त्यसले प्रतिनिधित्व गर्नेछ। एउटा फुटबल ग्राउन्ड पनि निर्माण गरिसकेको अवस्था छ। तर अहिले एउटा कुरो यसलाई खुसी पनि मान्नुपर्छ र हामीले निर्माण गरेको कुरोमा क्षति हुने भयो, अलिकति दुःखको कुरो होला। तर यो कर्रा के भन्छ बाइपास जुन कुरो छ, यो करिडोरको कुरो छ, यो राप्तीको पुल हुँदै रातो माटी निस्किने चाहिँ जुन करिडोरको कुरो छ, त्यो करिडोर चाहिँ ठ्याक्कै त्यही पार्कको पश्चिमपट्टि भागबाट त्यसले चाहिँ स्थान लिन्छ र केही पार्क त्यो निर्माण गरेको केही पार्क थोरै भए पनि त्यसले नष्ट गर्छ। तर हामीलाई त्यो गर्दा पनि अप्ठ्यारो छैन, किनभने त्यो सडकको छेउमा त्यो पार्क पर्ने भयो, त्यसले गर्दा त्यो खुसी मान्नुपर्छ,
पार्कको त्यो झन् राम्रो भइदिए भएपछि महत्त्व बढ्छ नि त, त्यो पनि राम्रै कुरा हो।
राम्रो महत्त्व बढ्ने हो। हजुर हजुर।
अब यो कुरा भयो विकास निर्माण यताउता सबै कुराहरू सिद्धिए। अब बाँकी रह्यो अहिले कोरोनाका कारण सबैतिर परेको समस्या भने विद्यार्थीको समस्या हो, होइन? विद्यालय खुलेका छैनन्। अझ प्याप्सन र एनप्याप्सनको अहिले चाहिँ नि शिक्षकहरूलाई बेतलबी राख्ने, शिक्षकहरूको अर्को आन्दोलन सुरु हुने, यो अर्को छुट्टै समस्या देखा परेको छ। अब 9 नम्बर वडामा चाहिँ कसरी तपाईँले त्यो चिजहरूलाई व्यवस्थापन गर्नुभएको छ, शिक्षाका क्षेत्रमा कसरी अगाडि बढिराखेको छ, विद्यार्थीहरूको भविष्य त अन्यलतर्फ झन् धकेलिँदै गइराखेको स्थिति छ अहिले?
यहाँले बडा जटिल प्रश्न गर्नुभयो। यो अलिकति हाम्रो बाहुबुत्ताभन्दा बाहिरको नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
तैपनि मैले आफ्नो कार्यक्षेत्रभित्र रहेका 6वटा विद्यालयहरू छन्, 3टा सामुदायिक विद्यालय छ, 3टा चाहिँ निजी विद्यालय छ र मेरो उहाँहरू अथवा विद्यालय व्यवस्थापनप्रति मेरो अनुरोध के हो भने मैले पटक पटक भनेको छु र फेरि पनि दोहोऱ्याएँ। मैले यहाँहरूको सञ्चार माध्यमबाट यो कुरोलाई टिएमटी टेलिभिजनबाट अगाडि मैले दोहोऱ्याएँ र मेरो कुरो के हो भने त्यो होला उहाँहरूका समस्या होलान्, तपाईँको प्याप्सनको समस्या होलान्, शिक्षकका समस्या होलान्, यावत समस्या हुँदा हुँदै पनि त्यो समस्यालाई समाधानको बिन्दु खोज्दै त्यो तपाईँको विद्यालय चाहिँ एउटा सिस्टममा गएर त्यसलाई चाहिँ सामाजिक दूरी कायम गरेर त्यो विद्यालय सञ्चालन गरेर त्यो विद्यार्थीलाई विद्यार्थीको भविष्यलाई उज्यालोतर्फ लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले के पनि भनेको छु भने तपाईँहरू कम्तीमा 1 मिटर दूरीमा बेन्ची निर्माण गर्नुहोस्, 1 मिटर दूरी भन्दा बढीमा बस्ने गरेर एक। दोस्रो कुरो मान्नुहोस् 1000 विद्यार्थी छ, त्यसलाई डिभाइडेड चाहिँ 3 गर्नुहोस्, 3 गर्दा 300 चान्चुनको चाहिँ तपाईँको चाहिँ उपस्थिति गर्नुहोस्, त्यसलाई त्यो दूरी पनि कायम हुन्छ र पढाउनु पनि सजिलो हुन्छ। त्यसरी हप्तामा एकपल्ट पालो मात्रै आउँदाखेरि पनि त्यो कम्तीमा पनि सर्वनाशभन्दा अर्धनाश हुन्छ, होइन, थोरै भने पनि उहाँले शिक्षा दीक्षा ती विद्यार्थीले पाउनेछन्। त्यसले गर्दा त्यसरी नै चलाउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। र अब यहाँ समस्या के छ भने शिक्षकहरू यो लकडाउनको कारणले चाहिँ आफ्नो स्थानमा बाहिर जुन बस्नुभएको छ उहाँले ल्याउने काम गर्नुहोस्। घरमा बसेर अब हामी के गर्ने भन्ने कुरो होइन, आउने आएपछि बरु चाहिँ 12-13 दिन बरु उसमा बस्ने, क्वारेन्टाइनमा बस्ने, फेरि चाहिँ आफ्नो काममा फर्किने। र त्यसो गर्दा के हो भन्दाखेरि आफ्नो चाहिँ तपाईँको चाहिँ रोजगारको सुरक्षा पनि भयो, यता विद्यार्थीको भविष्य पनि भयो, यता तपाईँको चाहिँ अब यो के गर्ने भन्ने अन्नुलको अवस्थामा बसिरहनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो।
जस्तो शिक्षकहरूको सवालमा उहाँहरूले जस्तो प्राइभेट स्कुलको कुरा नगरौँ हामी, यो प्याप्सन एनप्याप्सनको कुरो अलि फरक भयो, तर सरकारी स्कुल जुन समुदाय स्तरको स्कुल छ उनीहरूले त यो सञ्चालन गरिरहन सक्छन् नि त, उनीहरूलाई त कुनै समस्या छैन, तलब खानाको समस्या छैन, स्कुल आउनको समस्या छैन, किनभने स्थानीय स्तरकै शिक्षकहरू बढी छन्।
पहिला कुरो त निजी विद्यालयको कुरो नगरौँ, नभनौँ, किनभने त्यो निजी विद्यालय पनि हाम्रै कार्यक्षेत्रमा रहिसकेपछि त्यहीँका विद्यार्थीले नै त्यहाँ गएर पढ्ने हो, त्यो पनि सञ्चालन गर्नुपर्छ, त्यसलाई किन नगर्ने?
हजुर, होइन, नगर्नेको त कुरो भएन, तर के भने त्यो स्कुलमा अहिले केही समस्या परेको छ, 2-4 दिनमा त्यो समस्या, किनभने राष्ट्रिय स्तरको समस्या भयो यो, त्यो भएर दुई चार दिनमा तपाईँको क्षमताभन्दा माथितिरको कुरो भयो भनौँ न अहिलेको लागि, होइन?
त्यस कारण हो, ठिक छ, ठिक छ, म त्यसलाई स्वीकार्छु।
अब सरकारी स्कुल जुन छ त्यो त त्यहीँ स्थानीय स्तरकै शिक्षकहरू हुन्छन्, त्यहीँबाट सञ्चालन भइराखेको हुन्छ। जहिले पनि फेरि के हुन्छ, पढाइको गुणस्तर चाहिँ सरकारी स्कुलको खस्क्यो भन्ने हुन्छ, होइन?
खस्क्यो भन्ने छ,
त्यो कारणले चाहिँ सरकारी स्कुलका शिक्षकहरूले कसरी काम गरिरहेका छन्, उनीहरूलाई चाहिँ कसरी काम गर्ने वातावरण बनाइएको छ भन्नेमा।
यस्तो छ। अब अहिले उहाँहरूले तपाईँको यो के भन्छ इन्टरनेटको माध्यमबाट नि जुन अनलाइन क्लास सञ्चालन गर्नुभएको छ, जे जति काम गर्नुभएको छ त्योभन्दा अलावा मेरो कुरो मैले अहिले पनि भनिसकेँ, यसलाई विद्यालयमा तपाईँको कम्तीमा नि 7 दिनमा एकपल्ट विद्यालयमा विद्यार्थी बोलाउने वातावरण बन्नु पऱ्यो, बोलाउनु पऱ्यो र बोलाएर तपाईँहरू त्यसलाई चाहिँ होमवर्क दिनु पऱ्यो र उसले कम्तीमा घरमा गएर पढ्छ।
हजुर,
र बाँकी कुरो भनेको मैले अघि भने जस्तो 1000 विद्यार्थी एउटा विद्यालयमा छन् भने त्यसलाई 3 भागमा विभाजन गर्नुहोस्, कति होला 300 चान्चुन पर्छ। त्यो 300 चान्चुनलाई त हप्तामा एक दिन बोलाउन सकिने भयो नि त, होइन? त्यसरी पनि त्यसलाई पठन पाठन अगाडि बढाउन सकिने भयो। तर समस्या कहाँनिर हो भने त्यहाँ पढाउने जुन शिक्षकहरू हुनुहुन्छ त्यही स्थानीय मात्रै हुनुहुन्न, बाहिरको पनि हुनुहुन्छ।
हजुर
अनि उहाँ पर बस्नुहुन्छ, उहाँ चाहिँ अनि हामीलाई आउने वातावरण खोइ, अनि आइहाल्यो बोलाइहाल्यो भने अनि यसो ग्यारेन्टी कसले लिने भन्नुहुन्छ है।
हजुर, समस्या
अब हामी चाहिँ बिहान 4 बजीदेखि बेलुका 9-10 बजीसम्म यत्तिकै काम गरिरहेको छौँ, हाम्रो ग्यारेन्टी केही हुनु नपर्ने अथवा जनताको अन्य मान्छेको चाहिँ ग्यारेन्टी हुनु नपर्ने। अनि शिक्षक भएर पठन पाठन गर्नुपर्छ भन्दा हाम्रो ग्यारेन्टी कसले लिने भन्नुहुन्छ, होइन?
हजुर
त्यो ग्यारेन्टी आफूले पनि केही त रिस्क लिनु पऱ्यो नि, होइन?
पर्यो।
आफूले चाहिँ मेरो ग्यारेन्टी के हो भनेर तपाईँको जनताको छोरछोरीलाई चाहिँ अन्धकारमा लान त पाइएन नि। त्यसले गर्दाखेरि त्यो मैले अघि भने जस्तो सामाजिक दूरी कायम गर्दै त्यो विद्यालयहरू सञ्चालन गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। अहिले व्यापक छलफल भएको छ। मैले सबै सामुदायिक विद्यालयका चाहिँ सरहरूलाई, व्यवस्थापन समितिहरूलाई सबैलाई बोलाएर दुईपल्ट छलफल पनि गराइसकेँ र मलाई लाग्छ अब धेरै नै पर्छ आएन केही दिनभित्रमै। तर हामीलाई एउटा सानो समस्या चाहिँ के आयो भने हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ, जुन क्वारेन्टाइन चाहिँ तपाईँको विशुद्ध यो अहिले सरकारी लागत त्यसमा छैन, त्यो चाहिँ विभिन्न विशेष गरेर जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले उहाँले चाहिँ त्यसमा चाहिँ ठुलो सहयोग गर्नुभएको छ र अन्य सिमेन्ट उद्योग लगायत त्यहाँका लोकल सियान पुनर्स्थापना केन्द्र लगायतको जुन सङ्घ संस्थाले सहयोग गरेर एउटा चाहिँ हामीले क्वारेन्टाइन सञ्चालन गरेका छौँ।
हजुर,
त्यो क्वारेन्टाइनमा अहिले पनि 9 जना मान्छेहरू हुनुहुन्छ, आउने जाने भइरहेको स्थिति छ। र त्यो अब विद्यालय तुरुन्तै चलाउने क्रममा चाहिँ त्यो क्वारेन्टाइनलाई चाहिँ कहाँ व्यवस्थापन गर्ने भन्ने चाहिँ त्यो हाम्रो समस्या कुरा भयो, होइन? त्यसले गर्दाखेरि खैर त्यो केही हुँदाखेरि पनि हामी त्यसको पछाडि पनि त्यसलाई अन्यत्र कहीँ व्यवस्थापन गरेर त्यो विद्यालय चलाउनुपर्छ भन्ने मान्यता हामी छौँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यो टिम टेलिभिजनलाई र विशेष गरेर तपाईँलाई पनि मैले वर्षभरि गरेका योजनाहरू र आगामी वर्ष गरिने योजनाहरूको बारेमा यहाँ जुन प्रस्तुत गर्ने अवसर दिनुभयो, यहाँ बोलाएर चाहिँ आफ्ना कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो, म व्यक्तिगत रूपमा यहाँलाई र टिएम टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै म बिदा हुने बेलामा अनुरोध के गरौँ भने मान्छे हो, मान्छेले कहीँ काम गर्दाखेरि कमी कमजोरी हुनसक्छ, ती भएका कमी कमजोरीलाई एकदम तपाईँको चाहिँ सकारात्मक खालको सुझाव दिनुहोस्। कहीँ गल्ती गरेको रहेछ भने हामी सुध्रिन तयारी छौँ, होइन भने हाम्रो जुन अभियानमा हामी मलाई लाग्छ कमजोरी नगर्ने भित्र परिन्छ भन्ने मलाई लाग्छ। कहीँ कमजोरी भएको पनि रहेछ भने पनि सुझाव दिनुको लागि म सबैलाई आग्रह गर्दै अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ हेटौंडा उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष लक्ष्मण भण्डारीसँग। उहाँसँग रहेर हेटौंडा उपमहानगरपालिका वडा नम्बर 9 ले गरेका कार्यहरूका बारेमा, त्रिवेणी धामका बारेमा, त्यसै गरी वडा नम्बर 9 ले विकास निर्माणका के कति कामहरू गरिरहेको छ, यिनै विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम सूर्योदय वार्ता यति नै। अर्को अङ्कमा नयाँ व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।